नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो अर्को भिडियोमा। आज चाहिँ हामी गोरखापत्रमा प्रकाशित विषयगत तथा वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ, जुन चाहिँ तपाईको आगामी प्रतिस्पर्धात्मक परीक्षाको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। अब भिडियोलाई हामी सुरु गरौँ। त्यतिन्जेल हाम्रो च्यानल सब्सक्राइब गर्नु आएन भने सब्सक्राइब गरिदिनु होला। र पहिलो प्रश्न रहेको छ वस्तुगत प्रश्न उत्तरतर्फ। बालन डिओ अवार्ड 2024 जित्ने फुटबल खेलाडी को हुन्? रोड्री स्पेन तथा म्यान्चेस्टर सिटीका मिडफिल्डर रोड्री सन् 1960 पछि बालन डिओ अवार्ड जित्ने पहिलो स्पेनिस खेलाडी हुन्। त्यस्तै महिलातर्फ बार्सिलोनाको स्पेनिस मिडफिल्डर आइटाना बोनमटीले बालन डिओ अवार्ड प्राप्त गरेकी छिन्। उनले लगातार दोस्रो पटक यो अवार्ड प्राप्त गरेकी हुन्। वर्ष उत्कृष्ट क्लब रियल माड्रिड भएको छ। उत्कृष्ट प्रशिक्षक कार्लो एन्सेलोटी रियल माड्रिडका। Kopa trophy Lamine Yamal Spain. League Yashin trophy Emiliano Martinez Argentina. Gerd Muller trophy Harry Kane UK बेलायत र केलियन एम्बापे फ्रान्सले प्राप्त गरेका छन्। सरकारले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर सम्बन्धी उपचार निशुल्क गर्ने निर्णय कहिले गरेको हो? यसको सही उत्तर विक्रम सम्वत 2081 कार्तिक 11 गते। मुलुकका तीनवटा सरकारी अस्पताल कान्ति बाल अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा क्यान्सरको उपचार सेवा निशुल्क गर्ने निर्णय गरिएको हो। नेपालमा हरेक वर्ष करिब 1500 बालबालिकामा क्यान्सर देखिने गरेको छ। त्यस्तै हाम्रो 3 नम्बरमा प्रश्न रहेको छ, सातौं साफ महिला च्याम्पियन्स 2024 को उपाधि कसले जित्यो? यसको सही उत्तर हो बङ्गलादेश। बङ्गलादेशले 2-1 गोलको अन्तरमा घरेलु टोली नेपाललाई हराएको हो। बङ्गलादेशको लगातार दोस्रो पटक फाइनलमा नेपाललाई हराउँदै उपाधि जितेको हो। सन् 2022मा दशरथ रङ्गशालामा भएको उपाधि भिडान्तमा नेपाल बङ्गलादेशसँग 3-1 ले हारेको थियो। खेल सञ्चालन सन् 2024 अक्टोबर 17 देखि 30 सम्म भएको थियो र यो आयोजक देश भने नेपाल थियो। सहभागी राष्ट्र 7वटा थिए, अफगानिस्तान थिएन सार्क राष्ट्रमध्ये। त्यस्तै हालसम्म साफ च्याम्पियनसिपको विजेताहरू बङ्गलादेश सन् 2010, सन् 2012मा श्रीलङ्का, विजेता चाहिँ भारत हो सन् 2010 को, आयोजना चाहिँ बङ्गलादेशमा भएको। यसरी तपाईहरुले यो हेर्न सक्नुहुन्छ। त्यस्तै पितृको सम्झनामा पितरा पर्व मनाउने जाति कुन हो? यसको सही उत्तर हो माझी। प्रत्येक वर्ष विजया दशमीको भोलिपल्ट र भाइटिकाको भोलिपल्ट यो पर्व मनाउने गरिन्छ। एक वर्षमा परिवारमा कसैको मृत्यु भएमा त्यस वर्षको दशैं र भाइटिकाको भोलिपल्ट यो पर्व मनाइने गरिन्छ। वर्षभरिमा जसको घरमा आफन्तको निधन भएको छ त्यही घरबाट पितरा निकालिन्छ र मरेका आफन्तका नाममा एकपटक पितरा निकालेपछि वर्षैपछि श्राद्ध गर्नु नपर्ने चलन छ। त्यस्तै 5 नम्बरमा छ, शुक्ला साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? भाषाविद मुकुन्द शरण उपाध्याय, पुरस्कार राशि 55,555। 6 नम्बरमा रहेको छ, भारतमा हालै सम्पन्न अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आइएसए को अध्यक्ष को चयन भए? यसको सही उत्तर आइएसए को अध्यक्ष भारत सन् 2024 नोभेम्बरमा। भारत सन् 2024 देखि 28 समयसम्मको अवधिका लागि अध्यक्ष चयन भएको हो। आइएसए को सह उपाध्यक्ष अध्यक्षमा फ्रान्स चयन भएको छ। विश्वभर ऊर्जा पहुँच बढाउन र ऊर्जा सुरक्षित सुनिश्चित गर्न र ऊर्जाको विकासलाई निर्देशन गर्ने उद्देश्य साथै भारतमा आइएसए को सम्मेलन आयोजना भएको हो। सो सम्मेलनमा नेपालले राष्ट्रिय सौर्य ऊर्जा रोडम्याप, सौर्य ऊर्जा मार्फत स्वास्थ्य, शिक्षा, पर्यटन, सम्भाव्य खोजी र सौर्य सिँचाइ र सोलर टेक्नोलोजी केन्द्र स्थापना गर्ने लगायत विभिन्न 7 कार्यक्रम आइएसए को साथ र सहयोगको अपेक्षा गरेको छ। सन् 2015मा फ्रान्सको पेरिसमा भएको संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तनको सम्मेलन कोप 21 मा ISA को घोषणा गरिएको हो। त्यस्तै 7 नम्बरमा छ, कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? यसको सही उत्तर हो माछापुच्छ्रे। कुन हिमाललाई के उपनामले चिनिन्छ त? सगरमाथा 15औं चोली वा थर्ड पोल तेस्रो ध्रुव, Manaslu killer mountain, Ama Dablam ladies peak, Kanchenjunga Nepal Himal, Dhaulagiri सेतो हिमाल, गौरी शङ्कर पाथिभरा हिमाल यी नामले चिनिन्छन्। त्यस्तै हाम्रो 8 नम्बरमा रहेको प्रश्न छ, नेपालको कुन राजनीतिक घटनालाई अप्रिल क्रान्ति भनिन्छ? यसको सही उत्तर हो 62-63 सालको जनआन्दोलनलाई। त्यस्तै 9 नम्बरमा छ, सन्की राजा भनी श्री सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ? सही उत्तर हो श्री 5 राजेन्द्र। त्यस्तै 10 नम्बरमा छ, थाई एयर एसियाले बैंकक भैरवा बैंकक उडान कहिलेदेखि सुरु गरेको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 कार्तिक 18 गते। सुरुमा परीक्षण उडानका रूपमा चालक दलका सदस्यसहित थाई एयरको एयरबस A320 कार्तिक 18 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। त्यस्तै 11 नम्बरमा रहेको प्रश्न छ, 2 लाख रुपियाँ राशिको विमल कीर्ति पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो प्रकाश थाम्सुहाङ। निबन्ध सङ्ग्रह शब्दथुम र है शब्दथुममा पूर्वेली पहिचानको रैथाने संस्कृति एवं रैथाने जीवनशैली निबन्धको रूपमा विषयवस्तु बनाइएको। पुरस्कारका लागि प्राप्त 102 लेखकका विभिन्न विधाका कृतिमध्ये 10वटा श्रेष्ठ कृति चयन गरिएको, तीमध्ये थामसुहाङको शब्दथुमले पुरस्कार प्राप्त गरेको हो। त्यस्तै 12 नम्बरमा छ, नेपाल सरकारले भूमि समस्या समाधान आयोगको गठन कहिले गरेको हो? यसको सही उत्तर हो विक्रम 2081 कार्तिक 13 गते। हरिप्रसाद रिजालको अध्यक्षतामा सो आयोग गठन गरिएको र 2046 सालको प्रजातन्त्रको पुनर्स्थापनापछि 2047 सालसम्म बलबहादुर राईको संयोजकत्वमा गठित आयोगदेखि हालसम्म 16वटा आयोग गठन भएका छन्। 13 नम्बरमा छ, हाल साक्षरताको आधारमा सर्वाधिक साक्षरता भएको जिल्ला कुन हो? यसको सही उत्तर हो काठमाडौँ, जसको साक्षरता प्रतिशत 89.23% छ। त्यस्तै साक्षरताको आधारमा 10 स्थानहरू 10 जिल्लाहरू दिएको छ, त्यो तपाईँहरूले हेर्नुहोला। पहिलो चाहिँ काठमाडौँ छ, दोस्रो ललितपुर, तेस्रो भक्तपुर, चौथो कास्की, पाँचौँ चितवन, छैटौँ पाल्पा, सातौँ इलाम, आठौँ झापा, नौँ सुर्खेत र दसौँ नवलपरासी पूर्व रहेको छ। त्यस्तै हाम्रो अर्को प्रश्न छ 14 नम्बरमा, राष्ट्रिय पर्यटन रणनीति आयोजनाको अवधि कुन हो? यसको सही उत्तर हो सन् 2016देखि 25, सन् 2025। त्यस्तै हाम्रो 15 नम्बरमा रहेको छ, सरकारले कुन प्रदेशबाट क्षयरोग मुक्त नेपाल अभियानको सुरुवात गरेको हो? सही उत्तर हो कर्णाली प्रदेश। सरकारले 2078 चैत 22 गतेमा सो अभियान थालेको जनाइएको छ। त्यस्तै 16 नम्बरमा छ, संयुक्त राष्ट्रसङ्घीय लागु औषध सम्बन्धी आयोगले सबैलाई हानिकारक लागु औषधको सूचीबाट कहिले हटायो? गाँजालाई। संयुक्त राष्ट्रसङ्घीय लागु औषध सम्बन्धी आयोगले गाँजालाई हानिकारक लागु औषधको सूचीबाट कहिले हटायो? एकदम इम्पोर्टेन्ट छ यो क्वेसन। यो चाहिँ सन् 2020 डिसेम्बर 2 मा। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ 17 नम्बरमा, बाहुबली झरनाको नामले चिनिने तीनधरे झरना कहाँ पर्छ? यसको सही उत्तर रोसी गाउँपालिकाको तेमालमा पर्छ। रोसी गाउँपालिकाको काभ्रेपलाञ्चोक जिल्लामा पर्छ। त्यस्तै हाम्रो 18 नम्बरमा छ, बिस्केट जात्रा र महाकाली नाच कुन ठाउँमा नाचिने नाच हुन्? यसको सही उत्तर हो भक्तपुर। त्यस्तै हाम्रो 19 नम्बरमा छ, विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो सन् 2018 जनवरी 26।
20 नम्बरमा छ, चलचित्र क्षेत्रमा बक्स अफिस प्रणाली कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2075 साउन 1 गतेबाट। त्यस्तै 21 नम्बरमा छ, आयुर्वेद कुन वेदको उपभेद हो? यसको सही उत्तर हो अथर्ववेद। विश्वको प्राचीन चिकित्सा विज्ञान आयुर्वेद ईसाई पूर्व 3000 देखि 50,000 वर्ष अघि भारतवर्षबाट विकास भएको मानिन्छ। आयुर्वेद उपचार विधि मात्र नभएर मानव जीवनको खानपिन, आहार विहारलाई निर्देशित गर्ने विज्ञान हो, जसले मानवको शरीर र मन र आत्मालाई स्वस्थ तथा सन्तुलन राख्न जोड दिन्छ। त्यस्तै हाम्रो 22 नम्बरमा छ, नेपाल पंक्षी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याइएको एप कुन हो? यसको सही उत्तर हो छिमेकी एप, छिमेकी चरा, त्यो एपको नाम छिमेकी चरा। सङ्घले छिमेकी चरा एप मार्फत नेपालमा पाउने चराको गणना गर्नुका साथै संरक्षणको पहल गर्ने भएको। सो एपद्वारा चराको सङ्ख्या, जिल्ला अनुसारको चराको जातिको विवरण प्राप्त हुने जानकारी जनाइएको छ। यो एप जो कोहीले पनि आफ्नो मोबाइलमा डाउनलोड गरेर प्रयोग गर्न सकिन्छ। 23 नम्बरमा रहेको प्रश्न छ, सामान्यतया ओजन तह वायुमण्डलको कति उचाइमा हुने गर्छ? यसको सही उत्तर हो 25 देखि 40 किलोमिटरको बिचमा हुने गर्छ। त्यस्तै 24 नम्बरमा छ, हिउँदे याममा पहिलो पटक माउन्ट केटुको सफल आरोहण गरी कीर्तिमान राख्ने टोली कुन हो? यसको सही उत्तर नेपाली टोली सन् 2021 जनवरी 16मा। त्यस्तै 25 नम्बरमा छ, नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात हातमै सरकारी सेवा भन्ने नाराका साथ नागरिक एपको शुभारम्भ कहिले गरेको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2077 माघ 2 गते। त्यस्तै हाम्रो वस्तुगत प्रश्नहरू 25वटा सकिएका छन्। अब हामी विषयगत प्रश्नहरूलाई एकचोटि हेर्नेछौँ। संसद सदस्य र पदाधिकारीका लागि आचार संहिता किन आवश्यक पर्छ? प्रतिनिधि सभा सदस्यले पालना गर्नुपर्ने आचार संहिता उल्लेख गर्दै विद्यमान आचार संहिता अनुगमन प्रणालीमाथि प्रकाश पार्नुहोस् भन्ने प्रश्न रहेको छ। यसमा उत्तर छ, कुनै सङ्गठनका सदस्यको अपेक्षित व्यवहारका लागि तय गरिएको आचरण सम्बन्धी नियमलाई आचार संहिता भनिन्छ। प्रतिनिधि सभाका पदाधिकारी तथा संसद सदस्यले संविधान बमोजिमको उत्तरदायित्व पूरा गर्न तथा निजहरूको काम कारबाहीमा सार्वजनिक विश्वास कायम गर्न प्रतिनिधि सभा तथा नियमावली 2079ले संसद सदस्य र पदाधिकारीका लागि आचार संहिताको व्यवस्था गरेको छ। संसद सदस्य र पदाधिकारीका लागि देखाएको कारणले आचार संहिताको आवश्यकता पर्दछ भनेर लेखिएको छ। अब यसमा पहिलोमा छ, संसद सदस्य र पदाधिकारीलाई आफ्नो भूमिका र जिम्मेवारी बोध गराउन। त्यस्तै 2 नम्बरमा छ, अर्को छ, संसद सदस्यको गैर राजनीतिक कार्य र व्यवहारलाई नियन्त्रण गर्न। संसद सदस्यलाई संसद र संसदीय समितिमा स्वस्थ छलफल र बहस केन्द्रित गराउन। संसद सदस्यलाई व्यक्तिगत र दलीय स्वार्थभन्दा माथि रही जनता र राष्ट्रको बृहत्तर हितमा तल्लीन गराउनका लागि। त्यस्तै कानुन निर्माण हुने सक्ने अवाञ्छित प्रभाव वा स्वार्थको टकराव अन्त्य गर्न। पदाधिकारीले निष्पक्ष रूपमा पेसागत धर्म निभाउने अवस्था सिर्जना गराउन। संसदीय गतिविधिलाई पारदर्शी र जवाफदेही बनाउन। संसदको प्रभावकारिता अभिवृद्धि गर्न। संसदको गरिमा, संसदप्रतिको नागरिकको विश्वास कायम राख्न। लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप शासकीय गतिविधि सञ्चालन गर्न चाहिँ आचार संहिताको आवश्यक पर्छ। त्यस्तै संसद सदस्यले पालना गर्नुपर्ने आचार संहिताहरू के के हुन् त? यसमा छ, सभाको लक्ष्य प्राप्त गर्ने तथा सोको उद्देश्यका लागि प्रतिनिधि सभामा नियमावलीको पूर्ण पालना गर्ने, समाजमा विद्यमान सामाजिक नैतिकता र आचरण अनुकूलको व्यवहार गर्ने, सभाको बैठक आफू सदस्य भएको समितिमा उपस्थित भई यसका काम कारबाहीमा नियमित रूपमा भाग लिने तथा आफ्नो मताधिकारको प्रयोग गर्ने।
त्यस्तै आफ्नो कर्तव्य र निस्वार्थ रूपमा इमान्दारितापूर्वक तथा वस्तुनिष्ठ भई उत्तरदायीपूर्ण रूपमा पालना गर्ने। त्यस्तै बैठकसँग सम्बन्धित हरेक काम कारबाहीमा सदस्यले सार्वजनिक उद्देश्यलाई महत्त्व दिने, निजी स्वार्थ र सार्वजनिक स्वार्थबीच द्वन्द्व हुने स्थिति भएमा स्पष्ट रूपमा सार्वजनिक स्वार्थका पक्षमा उभिने, बैठकका कुनै काम कारबाहीमा व्यक्तिगत हितमा आर्थिक फाइदा वा निशुल्क पारिश्रमिक वा पारितोषिक लिई बोल्ने, मतदान गर्ने वा भाग लिने काम नगर्ने, सदस्यको हैसियतमा प्राप्त भएका गोप्य सूचना तथा जानकारी बैठकको उद्देश्यका लागि मात्र प्रयोग गर्ने, आर्थिक फाइदाका लागि यसलाई कुनै अन्य व्यक्ति वा संस्थासँग लेनदेन नगर्ने वा विषय नबनाउने। त्यस्तै छ सभा वा आफू सदस्य भएको समितिमा विचाराधीन रहेको कुनै विषयमा आफ्नो व्यक्तिगत वा निजी स्वार्थ गाँसिएको भएमा बैठक वा समितिलाई जानकारी गराई सो विषयमा छलफलमा भाग नलिने। आचार संहिताको अनुगमन प्रणाली भने आचार संहिता अनुगमन समितिको संरचना, समितिको क्षेत्राधिकार र कार्य प्रक्रिया यस प्रकार छ। प्रतिनिधि सभामा देहायबमोजिमको आचरण अनुगमन समिति रहेको हुन्छ, जसको अध्यक्ष सभापति सभामुख हुन्छ, उपसभापति उपसभामुख, विपक्षी दलको नेता सदस्य। कार्यव्यवस्था परामर्श समिति परामर्श प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलीय प्रतिनिधिको आधारमा सभामुखद्वारा मनोनित 12 जना सदस्य। सङ्घीय संसदको महासचिवले आचरण समितिको सचिव वा सदस्य सचिव भई काम गर्ने। समितिको काम कर्तव्यहरू र अधिकारहरू यस प्रकार रहेका छन्। आचार संहिता उल्लङ्घन गरेको भनी सार्वजनिक रूपमा उठान विषय प्रश्न कसैले समितिमा समक्ष ल्याएको सूचनाको आधारमा आवश्यक छानबिन गर्ने। आचरणका सम्बन्धमा उठेका प्रश्नको सम्बन्धमा सम्बन्धित सदस्य तथा अन्य व्यक्तिगत व्यक्तिसँग छलफल आवश्यक जानकारी लिने। आचरणका सम्बन्धमा प्रश्न उठाउने व्यक्ति, संस्था र सञ्चार माध्यमसँग आवश्यक जानकारी लिने। सदस्यको आचरणका सम्बन्धमा उठेका प्रश्नको विषयमा छानबिन गर्दा सङ्कलित तथ्यबाट सम्बन्धित सदस्यले आचरणको उल्लङ्घन गरेको देखिने वा नदेखिने भन्ने सम्बन्धमा स्पष्ट निर्णय गरी सोको प्रतिवेदन पेश गर्ने बैठकमा। त्यस्तै कार्य प्रक्रियाहरू रहेका छन्। समितिले आवश्यकता अनुसार विशेषज्ञ सहितको उपसमिति गठन गर्न सक्ने। समितिले आफ्नो काम कारबाहीलाई आफै निर्धारण गर्ने। कुनै सदस्य उप आचरण उल्लङ्घनमा छानबिन प्रारम्भ गरिएमा सम्बन्धित सदस्यले समितिलाई आवश्यक सहयोग गर्नुपर्ने। कुनै सदस्य उप आचरण उल्लङ्घनमा छानबिन प्रारम्भ गरिएमा सम्बन्धित सदस्यलाई समितिले आफ्नो सफाई पेश गर्ने मौका दिनुपर्ने। र अन्त्यमा निष्कर्ष यस्तो रहेको छ, संसद पदाधिकारी र सदस्यले आचार संहिता पालना गर्नुपर्ने विषय संवैधानिक महत्त्वका अलावा नैतिक पक्षसँग पनि सम्बन्धित छ। सम्बन्धित पदाधिकारी र सदस्य स्वयं जिम्मेवार भई नियमावलीले व्यवस्था गरेका आचरणका नियमको पालना गर्नुपर्ने देखिन्छ भनेर आफ्नो सुझाव, सकारात्मक सुझावसहित टुङ्ग्याइएको छ। त्यस्तै 2 नम्बरमा छ, वार्षिक खरिद योजनाको परिचय दिँदै खरिद कारबाहीको समय तालिका खुलाउनु पर्ने विषयहरू उल्लेख गर्नुहोस् रहेको छ। कुनै आभामा सार्वजनिक निकायले खरिद गर्ने कार्यको समय तालिका सहितको विस्तृत विवरण संलग्न दस्तावेजलाई वार्षिक खरिद योजना भनिन्छ। वार्षिक खरिद योजनामा खरिदको एक प्रकार सम्बन्धी विवरण, सम्भावित प्याकेज, खरिद कार्यको समय तालिका, खरिद विधि, खरिद सम्झौताको किसिम तथा सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्धारण गरेका कुराहरू समावेश गर्नुपर्ने हुन्छ। यसमा खरिद कारबाहीको समय तालिकामा खुलाउनु पर्ने विषयहरू रहेका छन्। सार्वजनिक खरिद कार्यको समय तालिका देहायका कार्य गर्ने समयावधि उल्लेख गर्नुपर्नेछ। माल सामान खरिद गर्नुपर्ने अवस्थामा सोको स्पेसिफिकेसन तयार गर्ने, खरिदको लागत अनुमान गर्ने, सिलबन्दी दरभाउ फारम, पूर्वयोग्यताको प्रभाव प्रस्ताव वा बोलपत्र आह्वान गर्ने वा परामर्श सेवाको प्रस्ताव सम्बन्धी कागजात तयार पार्ने, सिलबन्दी दरभाउ पूर्वयोग्यताको प्रस्ताव बोलपत्र आह्वान वा परामर्श सेवाको प्रस्ताव माग गर्न सूचना प्रकाशन गर्ने, सिलबन्दी दरभाउ पूर्वयोग्यताको प्रभाव बोलपत्र वा परामर्श सेवाको प्रस्ताव मूल्याङ्कन गर्ने, सिलबन्दी दरभाउ पूर्वयोग्यताको प्रस्ताव बोलपत्र वा परामर्शहरूको प्रस्ताव स्वीकृत गर्ने, परामर्श सम्झौता गर्ने, कार्य आरम्भ गर्ने, कार्य सम्पन्न गर्ने। वार्षिक खरिद योजनाले सार्वजनिक निकायको वार्षिक खरिद कार्यलाई मार्गदर्शन गर्नुका साथै सार्वजनिक खरिद प्रक्रियालाई अनुमानयोग्य र पारदर्शी बनाउँदै समग्र सार्वजनिक खरिदको कुशल व्यवस्थापनमा सहयोग गर्छ। सार्वजनिक निकायले वार्षिक खरिद योजना तर्जुमा र कार्यान्वयन गरी खरिद प्रक्रियालाई व्यवस्थित गर्नु पर्दछ। धरौटी रकमलाई कस्तो अवस्थामा राजस्व खातामा आम्दानी बाँध्न सकिन्छ भन्ने प्रश्न रहेको छ। कुनै पनि कार्य सम्पन्न हुनुअघि सो कार्यको सुरक्षण बाबत राखिने रकम धरौटी हो। कुनै करार वा सम्झौता बमोजिम कार्य नहुँदा सार्वजनिक निकायलाई हानि नोक्सानी हुन सक्ने जोखिम रहेकोले सो जोखिम न्यूनीकरण गर्न र सार्वजनिक निकायमा निश्चित रकम अग्रिम रूपमा धरौटी राख्नुपर्ने कानुनी व्यवस्था रहेको छ। कामको प्रकृति र आयतन अनुसार धरौटी रकम पनि फरक फरक हुने गर्दछ। सार्वजनिक आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावलीमा धरौटीको व्यवस्थित अभिलेख राख्ने, प्रतिवेदन गर्ने, धरौटी रकम जफत कट्टा एवं फिर्ता गर्ने तथा धरौटीको रकम राजस्वमा आम्दानी बाँध्ने सम्बन्धी व्यवस्था गरेको छ। धरौटी रकम राजस्वमा आम्दानी बाँध्ने अवस्था जफत वा कट्टा भएको, तोकिएको अवधिभित्र धरौटी रकम फिर्ता नलिएको वा लिन नआएको, बैङ्क खातामा जम्मा भएको तर कार्यालयको धरौटी खातामा लेखाङ्कन नभएको, कसैले के बापत धरौटी राखेको हो भन्ने कुरा स्पष्ट नभई ब्याङ्कको खातामा रहेको वा कोष तथा लेखा नियन्त्रण कार्यालयको नाममा रहेको धरौटी खातामा सम्बन्धित कार्यालयको नाममा रहेको बैङ्क विवरण स्टेटमेन्ट वा मा बढी देखिएको। माथि उल्लेखित कुनै पनि अवस्थामा धरौटी रकम राजस्व खातामा आम्दानी बाँध्नुपर्ने हुन्छ। यसरी राजस्व खातामा आम्दानी बाँधिएको धरौटी रकम सार्वजनिक निकायको राजस्वमा गणना हुने गर्दछ। त्यस्तै हाम्रो 4 नम्बरमा प्रश्न रहेको छ, बेरोजु फर्चोट समितिको संरचना र यस समितिका काम कर्तव्य र अधिकारहरू उल्लेख गर्नुहोस्, प्रस्तुत गर्नुहोस् भन्ने छ। सामान्य प्रक्रियाबाट फर्स्यौट हुन नसकेको बेरोजु फर्स्यौट गर्न नेपाल सरकारले सार्वजनिक लेखा समिति र महालेखा परीक्षकको राय लिई नेपाल राजपत्रमा सूचना प्रकाशित गरी देहाय बमोजिमको बेरोजु फर्स्यौट समिति गठन गर्ने गर्छ, जसमा प्रतिनिधि सभा तथा सार्वजनिक लेखा समितिले तोकेको सदस्य समितिको सदस्य अध्यक्ष हुन्छ। महालेखा परीक्षकले तोकेको उपलेखा परीक्षक वा महालेखा परीक्षक सदस्य हुने, अर्थ मन्त्रालयको सचिव वा निजले तोकेको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत सदस्य हुने, महालेखा नियन्त्रक वा निजले तोकेको महालेखा नियन्त्रक कार्यालयको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत सदस्य हुने, कुमारी चोक तथा केन्द्रीय तहसिल आयोगको कार्यालयको प्रमुख सदस्य सचिव रहने व्यवस्था छ। यसको काम कर्तव्य र अधिकार भने लेखा परीक्षणबाट देखिएका फर्स्यौट, हिनामिना र असुल उपार गर्नुपर्ने ठहरिएको बेरोजु बाहेक नियमित प्रक्रियाबाट फर्स्यौट तथा सम्परीक्षण हुन नसकेका बेरोजु कुनै संवैधानिक अङ्ग वा निकाय, मन्त्रालय, सचिवालय, विभाग, अदालत, कार्यालय अन्तर्गतका बेरोजु सम्बन्धित संवैधानिक अङ्ग तथा निकाय, मन्त्रालय वा सचिवालयहरू सरकारी नगद र जिन्सीको हानि नोक्सानी नभएको पुष्ट्याइसहित फर्स्यौटका लागि सिफारिस भई आएमा औचित्यको आधारमा त्यस्तो बेरोजु नियमित वा मिन्हा गरी बेरोजु लगत कट्टा गर्ने, समितिमा सिफारिस भई आएका बेरोजु फर्स्यौट गर्ने, नमिल्ने भएमा सम्बन्धित संवैधानिक अङ्ग तथा निकाय, मन्त्रालय र सचिवालयलाई बेरोजु रकम नियमित वा असुल उपार गर्ने लेखी पठाउने। अन्त्यमा बेरोजु वित्तीय अनुशासनहीनताको घोतक हो। यसले सार्वजनिक निकायको कमजोर वित्तीय उत्तरदायित्वको अवस्थालाई समेत सङ्केत गर्दछ। सामान्य प्रक्रियाबाट फर्स्यौट हुन नसकेका बेरोजुहरू फर्स्यौट गरी बेरोजु फर्स्यौट समिति गठन गरी सार्वजनिक जानकारीमा ल्याई तोकिएको कार्यविधि अवलम्बन गर्नु बेरोजु फर्स्यौट हो भनेर भनाइएको छ। त्यस्तै 5 नम्बरमा रहेको छ, नेपालको जैविक विविधताको अवस्थाले औद्योगिक विकासमा पर्न सक्ने सकारात्मक प्रभाव उल्लेख गर्नुहोस् भन्ने छ। जैविक विविधताले कुनै पनि प्रजाति अन्तर्गत देखिने वंशाणुगत विविधता, पारिस्थितिक प्रणाली अन्तर्गत रहने प्रजातिको विविधता र पारिस्थितिक प्रणालीको विविधतालाई समेट्छ। नेपालको भौगोलिक विविधताका कारण नेपाल जैविक विविधतामा समेत धनी राष्ट्र हो। जैविक विविधताले मुलुकको औद्योगिक विकासमा सकारात्मक प्रभाव पार्ने अवस्था रहँदा रहँदै पनि नेपाल सरकारले औद्योगिक विकासका लागि गति अत्यन्त सुस्त रहेको छ। नेपालको औद्योगिक गति विकासको गति जैव विविधता र औद्योगिक विकास भनेर यसको अन्तर सम्बन्धलाई बनाइएको छ। कृषि तथा पशुजन्य उद्योग विस्तार र विकास, चिया, कफी, मसला, फलफुल लगायतका उत्पादनबाट उच्च मूल्यमा वस्तु उत्पादन गर्ने उद्योग स्थापना गर्न सकिने। भौगोलिक विविधता अनुसार पृथक कृषि बाली, फलफुल तथा पशुपालन गरी वस्तुहरू उत्पादन तथा खाद्य प्रशोधन उद्योगमा उपलब्ध गराउन सकिने। त्यस्तै खमा पर्यटन उद्योग विस्तार र विकास छ। यसमा पर्यटन सम्बन्धी उद्योग स्थापना गरी पर्यटन प्रबन्धन गर्न सकिने। होटल तथा मनोरञ्जन उद्योग व्यवसाय सञ्चालन गर्न सकिने। हस्तकलाका सामग्री निर्माण गरी बिक्री गर्न सकिने हुँदा साना तथा मझौला उद्योग फस्टाउने गरेको छ। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, प्रश्न भन्दा पनि गमा छ जडीबुटी तथा औषधि उद्योग विस्तार र विकास। बहुमूल्य जडीबुटी प्राप्त गरी परम्परागत चिकित्सा प्रणालीलाई टेवा दिनु, त्यस्ता औषधि उद्योग स्थापना र विकास गर्न सकिने। आधुनिक चिकित्साको क्षेत्रमा कामयाबी हुने औषधीय गुण भएका वनस्पति र प्राणीमा त्यस्ता औषधि उद्योगका लागि कच्चा पदार्थ प्राप्त गर्न सकिने। त्यस्तै घमा छ वन पैदावारमा आधारित उद्योग विस्तार, ङमा छ जैविक प्रविधिमा आधारित उद्योग विस्तार र विकास, र यसको अन्त्यमा छ नेपालको जैविक विविधताको अवस्था औद्योगिक विकासका लागि महत्त्वपूर्ण अवसर हो। जैव विविधताको औद्योगिक उत्पादनका लागि कच्चा पदार्थको तथा साना मझौला उद्योगको विकास, वन पैदावारमा आधारित उद्योग, पर्यटन लगायत विभिन्न क्षेत्रमा उद्योगको विस्तार र विकास गरी मुलुकको समग्र औद्योगिक विकासमा योगदान पुर्याउन सकिनेछ भनेर छ। त्यस्तै 6 नम्बरमा छ स्थानीय सरकार सञ्चालन सम्बन्धमा अधिकार प्रत्यायोजनको विषयलाई स्थानीय सरकार सञ्चालन ऐनले के कसरी व्यवस्थित गरेको छ उल्लेख गर्नुहोस् भनेको छ। अब यसमा माथिल्लो पदाधिकारी वा निकायले आफू निहित अधिकार मान्यता माताहतका पदाधिकारी वा निकायलाई हस्तान्तरण गर्ने कार्यलाई अधिकार प्रत्यायोजन भनिन्छ। स्थानीय सरकार सञ्चालन ऐनले कार्यपालिका प्रमुख वा अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडा समिति, वडा अध्यक्ष वा प्रमुख प्रशासकीय अधिकृतले आफ्नोमा निहित अधिकार माताहतमा प्रयोजन गर्न सक्ने व्यवस्था छ। उल्लेखित व्यवस्था अनुसार अधिकारको प्रयोजन यस प्रकार हुन्छ। कार्यपालिकाले आफ्नो प्राप्त अधिकारमध्ये केही अधिकार अध्यक्ष, प्रमुख, उपाध्यक्ष, उपप्रमुख, वडा समिति सदस्य, आफू अन्तर्गतका समिति, उपसमिति, प्रमुख प्रशासकीय अधिकृत वा अधिकृत कर्मचारीलाई प्रयोजन गर्न सक्छ। त्यस्तै प्रमुख वा अध्यक्षले आफूलाई प्राप्त अधिकारमध्ये केही अधिकार कुनै सदस्य वा कर्मचारीलाई प्रदान गर्न सक्ने। उपप्रमुखले उपाध्यक्षले आफू प्राप्त अधिकारमध्ये केही अधिकार कुनै सदस्य कर्मचारीलाई प्रत्यायोजन गर्न सक्ने। वडा समिति वा वडा अध्यक्षले आफूलाई प्राप्त अधिकारमध्ये केही अधिकार वडा समितिका सदस्य वा कर्मचारीलाई प्रत्यायोजन गर्न सक्ने। त्यस्तै प्रमुख प्रशासकीय अधिकृतले आफूलाई प्राप्त अधिकारमध्ये केही अधिकार आवश्यकता अनुसार आफू मातहतको अधिकृत कर्मचारीलाई प्रत्यायोजन गर्न सक्छ। र अन्त्यमा छ सेवा प्रवाहमा हुने ढिलासुस्ती न्यूनीकरण, कार्यबोझ न्यूनीकरण तथा तल्ला निकाय वा पदाधिकारीलाई जिम्मेवार बोध गराउन अधिकार प्रत्यायोजनको महत्त्व रहेको छ। स्थानीय सरकारको प्रमुख जिम्मेवारी अन्तर्गत पर्ने सेवा प्रवाहमा शीघ्रता ल्याउन प्रचलित कानुनले गरेको व्यवस्था आवश्यकता अनुसार कार्यान्वयन गर्दै जानुपर्छ भनेर निष्कर्ष बनाइएको छ। आजको भिडियो कस्तो लाग्यो तपाईहरुलाई? हामीले लोकसेवाका वस्तुगत तथा विषयगत प्रश्नहरू उत्तरहरू यसरी प्रस्तुत गर्यौं। भिडियो तपाईहरुलाई मन पर्यो होला भन्ने आशा गर्दै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छौँ। हवस् त।
धन्यवाद साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा र सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो भिडियो हेर्दै गर्नुहोला।